त्यही त यो कञ्चनजङ्घा क्षेत्रमा घुम्दै आउँदा आज इभिनिङ वाकमा एउटा लाइट देखाउनुहोस् त, त्यहाँनिर एउटा यस्तो जनावर देखिएको छ। लु
राम्रो भएको थिएन।
भनेपछि त्यो अगाडिको दुईचोटि भन्दा यो ज्यादै महत्त्वपूर्ण भयो तपाईँलाई।
राम्रो यसको त कुरा सुन्नु, अझै भित्र गएपछि आनन्द त्यतिखेर लिने हो क्या।
नयाँ वर्षको दिन धरान भित्रबाट
विदेशतिर। यसरी हाम्रो डिजाइनर गोपालजी पनि जोडिनु भयो। अनि।
त्यही त यो कञ्चनजङ्घा क्षेत्रमा घुम्दै आउँदा आज इभिनिङ वाकमा एउटा लाइट देखाउनुहोस् त, त्यहाँनिर एउटा यस्तो जनावर देखिएको छ। लु यो निगाले बाघ भन्दै हुनुहुन्छ।
जुमा राखिदिनु।
ए एकछिन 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 हो, एकछिन देखाउनु त सन्ध्या त्यहाँ लाइट त्यहाँ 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 देखाउनु न, फोटो पनि खिचौँ भनेर नि अलिक मजाले। लु हेर्नुहोस्, यो निगाले बाघ हो, यस्तै निगाले बाघ हो त यो।
निगाले बाघ होला हौ।
हट, त्यही त यो के बिरामी छ है क्या?
बिमारी रहेछ। नभए त कहाँ आइसक्यो मान्छेको छेउ।
त्यही त यो यस्तो जनावर पनि हेर्नुहोस् त, यो के जनावर हो यो चाहिँ नाम थाहा भएन। अब निगाले बाघ त बच्चा हो यो
निगाले बाघै हो, बच्चा होइन माउै हो
है। ए निगाले बाघ यत्रै हुन्छ? लु हेर्नुहोस्, लु यो बिरामी छ कि के हो कोनि, अगाडिबाट खिच्नलाई पनि डर लागिरहेछ है। ल हेर्नुहोस्, उता नजानुहोस्, यता फर्किन्छ फेरि।
टोक्दैन यसले, यो बिमारी रहेछ।
ल लु हेर्नुहोस्, यो अस्ति यहाँ फ्लोरिकल्चर गर्नेले पनि, गोल्डमेल गर्नेले पनि बाघ देखेको भन्दै सायद यही नै होला। लु हेर्नुहोस् त, लु।
सम्पूर्ण दर्शकहरू यति बेला मेयर साहबको जने यो श्रम संस्कृति पार्कमा उपस्थिति हामीले देख्दैछौँ। यो विशेष गरेर श्रम संस्कृतिको यो एसएनएस चौतारीमा उहाँका जाने समर्थक, उहाँका शुभचिन्तकले यति बेला उहाँसँग फोटो खिचाइराख्नु भएको छ। आजको विशेष गरेर नयाँ वर्षको दिन धरान भित्रबाट भन्दा पनि धरान बाहिरबाट चाहिँ एकदमै धेरै पर्यटकहरूको उपस्थिति रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। ल सम्पूर्ण दर्शकवृन्द, अहिले पछाडि मेयर साहब हुनुहुन्छ, उहाँका समर्थकहरूले फोटो खिचाउने काम गरिराख्नु भएको छ। झमक्कै रात पर्न आँटेको छ दर्शकहरू, तपाईँहरूले देख्न सक्नु।
Happy new year भाइहरूलाई, ह्याप्पी न्यु इयर है।
Happy new year भाइको च्यानलमा थोरै
यस मेरो भाइ, आज धेरै खुसी लागेको छ है। यो उजाड ठाउँमा हामी श्रम गरेर हिँडेको सुरुमा होइन, यो गार्डन सार्डन केही नहुँदा है, सर्दो खर्दोमा थाहा छ नि भाइलाई, त्यो उजाड ठाउँलाई अब यो बनाएर है, यस्तो मान्छे देख्दाखेरि भिडभाड होइन, यत्रो मान्छेले रोजगारी होइन, र यत्रो पर्यटक एकदम धरानको चाहिँ नम्बर 1 होइन, गन्तव्य पर्यटक स्थल भएको देखेर चाहिँ मलाई आज चाहिँ एकदम खुसी लागेको छ है।
हजुर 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 अह हो हो पक्कै पनि अह हजुर खुसी लागेको छ।
म त्यसकै लागि होइन अहिले आएको हो क्या, त्यसो सबै ठाउँ हेरेँ है, यस खुसी लाग्यो।
हामीले गरेका मेहनतहरू, ती पसिना श्रमहरू खेर गएनन् भन्ने कुरा पनि
यहाँ मेयर साहब पनि रहेछ।
दर्शकवृन्द, यति बेला सचेत धरानी समूहका हाम्रा संरक्षक सचेत धरानीको हाम्रो के अरे हर्क दाजु पनि आइसक्नु भएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ल दर्शकवृन्द, हामी यति बेला यो एसएनएस चौतारीमा छौँ भने जम्मा आज कतिवटा बुङ सकियो होला? थुप्रै छैन। आम्मामा, यो टन्नै हो। अब एकछिन पछाडि है। ल ल दर्शक महानुभाव, यति बेला टिकट पनि एक बुङ मतलब एक झोला के यति बेला सकिएको छ। दर्शक महानुभाव, हाम्रो सचेत धरानी समूहका हाम्रा र रात पर्न लागेको छ, झमक्कै रात पर्न आँटेको छ, तर पनि पर्यटकहरूको घुइँचो हामी यहाँ कमी भएको छैन र कमी देखिएको छैन दर्शक महानुभाव। ल हेर्नुहोस् है, पारी अझै पनि उत्तिकै छ। इतिहास रचेको छ दर्शक महानुभाव। आजको दिनमा कहाँदेखि आयो फुलको गुच्छा? हजुर, मेयर साहबलाई दिनुभएको? हजुर, ए ए ए ए यो ए ए ए ल, मेयर साहबलाई दिनुभएको रहेछ यो चिज चाहिँ।
होइन, 5-10 होइन बुझ्नु, अगाडि दुईचोटि आएका थियौँ।
हजुर।
मेयर साहबसँग मात्रै आज बल्ल भेट भएको। पार्कको आनन्द रमाइलो हामीले भन्दा दुईपटक लिइसकेको।
हजुर।
अब अहिले फेरि जान्छौँ, घुम्छौँ, रमाइलो गर्छौँ। साझामा भए नि उहाँदेखि यहाँ धनकुटाका लागिदेखि यहाँदेखि यही पार्क घुम्न लागि हामी मेयर साहबसँग आज भेट गर्ने संजोग चाहिँ मिलो।
ओहो।
अहिलेसम्म उहाँलाई संजोगले आफ्नो भेट हाम्रो भएको थिएन।
भनेपछि त्यो अगाडिको दुईचोटि भन्दा यो ज्यादै महत्त्वपूर्ण भयो तपाईँहरूलाई।
राम राम राम, यो त कुरा सुन्नु, अझै भित्र गएपछि आनन्द त्यतिखेर लिने हो क्या। अहिले त हामी मुखमा छौँ नि त।
भनेपछि आज तपाईँहरू धरानै बस्नुहुन्छ होइन?
आज यतै बस्ने।
भनेपछि ल हेर्नुहोस् त, तपाईँहरू चाहिँ झन् प्योर पर्यटक हुनुभयो क्या होइन?
त्यहाँ मैले 5 रुपियाँ दिउँ त, प्योर एकदम। पर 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 पर
किनभने अरू चाहिँ कति आउनुहुन्छ, घुम्नुहुन्छ, गइहाल्नुहुन्छ, तपाईँहरू त होटलमै बस्नुभयो अन्त होइन?
हो हो, हामी धरानमै रहने आज। साँझमा उहाँ घुम्दै घुम्दै जसरी पनि त्यो पार्कमा चाहिँ पुग्ने भन्ने निर्णय गरेर हामी आएका।
हजुर। ओहो, ल धेरै धेरै thank you.
ल तपाईँलाई धन्यवाद है।
ल ल, ह्याप्पी न्यु इयर तपाईँहरूलाई।
ल हजुरलाई पनि ह्याप्पी न्यु इयर। ल।
ओके, ल thank you. ल
ल, बडो प्रशंसा पर्यटकहरूले यति बेला यो श्रम संस्कृति पार्क घुम्न आउनुहुने उहाँहरूको मुखरबिन्दबाट हामीले सुनिरहेका छौँ दर्शक महानुभाव।
धनकुटाबाट आउनु भएको।
ल, सम्पूर्ण दर्शकवृन्द, झमक्कै रात पर्न आँटेको छ है, तर पर्यटक आगमन पर्यटकहरू उपस्थिति भने चाहिँ घटेको अवस्था छैन। मेयर साहबको लागि चिया आयो।
स्वार्थ लिएर आउँछ नि, यहाँ नआउनुहोस् होइन।
हजुर हजुर हजुर, सही कुरा, सही कुरा।
हामी यस्तो एकदम निस्वार्थ भावना लिएर आउनुहोस्, यहाँ काम गर्नुहोस्, सघाउनुहोस्।
हजुर,
आफूले भ्याएको बेला सघाउनुहोस्, जहिले त्यसले आउनु भन्ने पनि छैन नि त।
हजुर हजुर, सही कुरा।
हप्ताको एक दिन होइन, एक एक घन्टा यहाँ श्रमदान गरिदिए पनि, श्रमदान नगरे होइन आर्थिक सहयोग गर्नुहोस्।
हजुर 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 हजुर
आर्थिक गर्नु सक्दैन भने होइन एउटा नैतिक सपोर्ट गर्नुहोस् होइन, त्यो हो नि त।
हजुर, सही कुरा।
तर यहाँ चाहिँ अब धेरै विरोधीहरू विरोध गर्छन् होइन, यस्तो त्यस्तो होइन।
हजुर हजुर हजुर, हो हो,
हामीले बनाउँदा त्यो के बनाएको त्यो बेन्च पाएको भन्थ्यो, बेन्च देखिन्छ त्यहाँ एउटा।
हजुर
सुरु सुरुमा
आज यत्रो हजारौँ मान्छे आयो, कहाँ बस्यो त? त्यो बेन्चमा बसिरहेको छ त नि।
अनि हजुर, हो नि, हजुर हजुर हजुर, हो हो,
त्यहाँ एउटा बेन्च नराखेको भए कहाँ बस्थ्यो त मान्छेहरू होइन? तिनीहरूले के बनाएको त्यो बेन्च पाएको अरे। अब बेन्चै बेन्च छ त, त्यो बेन्च राखेर त अब आज उहाँ दिदी बहिनीहरू हजारौँ बसिरहेको छ यत्रो।
हो हो, हजुर हजुर हजुर, सही कुरा।
यहाँ बसिराख्नु सबैजना।
अनि यो होइन, त्यतिकै रुखो जमिन थियो होइन, डाँडा पाखा पनि रुखो थियो, अहिले आएर यस्तो धपक्कै बलेको छ हेर्नुहोस्।
अब यो त होइन तपाईँहरू नै छैन साँची चारजना यहाँ हाम्रो भाइ छ, दिनेश स्याम्पू भाइ होइन, मेरो आवाज मिडिया, उहाँहरूले हाम्रो डे फर्स्टमा हामीले कसरी काम गरेको थियौँ, कति बोरा होइन, अब झ्यास उसमा कति होइन त्यो लिएको थियौँ,
हजुर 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 हजुर, हजुर,
फोहोर मैला कति थिए?
बोतलहरू फोहोरहरू होइन, अब एउटा लागु पदार्थ खानेहरू कति आएर त्यहाँ सबै त्यस्तो कति थियो।
फोहोर मैला, हजुर, हो हो हो, हजुर
त्यहाँ डे वानदेखि हामी काम गरेर हामीले स्वार्थ लागि गरेको रहेछौँ त।
हजुर, त्यही त, एकदम, हजुर,
आज 10 महिना भयो हामीले नगरलाई जिम्मा दियौँ, अहिले नगरकोमा पैसा आइरहेछ, एउटा नगरलाई टेवा भएन।
सही कुरा, हो हो, हजुर, सही कुरा, हजुर हजुर, हो हो, हजुर हजुर हजुर, जस्तै हो, हजुर, एकदम एकदम।
त्यसो धरान नगरमा अब आर्थिक होइन धेरै कम्ती छ नि त अरूभन्दा, अब अलिअलि भयो नि त पैसा आयो नि त, रोजगारी पाएको छ यहाँ कतिजनाले।
मैले यसमा जोडिहालेँ सर, जस्तै होइन यो पार्क, श्रम संस्कृति पार्कको यो छ नि आराधन स्टेज र गार्डन भयो होइन, एसएनएस पार्कहरू, अझै अरू पार्कको निर्माण भइरहेछ होइन। यो अहिले भएको पार्कहरूबाट मात्रै वार्षिक होइन एक वर्षमा एउटा वडा नै होइन बनाउने चाहिँ बजेट निर्माण हुँदो रहेछ क्या।
बजेट
जस्तै 65-70 लाखसम्म पनि इन्कम हुँदो रहेछ होइन, 15 रुपियाँ 35 रुपियाँ यो टिकटले, यो टिकटले।
हुन्छ नि, त्यही त अहिले त्यो विरोध गर्नेहरूले हामीलाई को नि त अब अहिले चाहिँ कस्तो भन्छ को नि, हामीलाई त पहिला त विरोध गर्थ्यो होइन।
हजुर हजुर हजुर, हो हो, हजुर, एकदम एकदम,
अब अहिले हामीले त्यो गार्डन हामीले के हाम्रो समूहमाले चलाएको भए कति विरोध गर्थ्यो होला त, तर हामीले चलायौँ चलाएनौँ नि, हामीले त नगरलाई जिम्मा दियौँ त।
हजुर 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 हजुर, अनि हजुर हजुर, सही कुरा,
अहिले त नगर होइन, कति मान्छेले रोजगार पाएको छ यहाँ होइन।
हजुर, सही कुरा हो।
अनि आफ्नो ठाउँमा अहिले आज यो धरानमा होइन, जो पनि धरान बाहिरको मान्छे श्रमबाट कस्तो चाहिँ पार्क बन्ने छ त होइन, त्यो हेर्नु चाहिँ आउँछन् यहाँ।
हजुर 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 हो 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 हजुर एकदम हजुर
तर आइसकेपछि उनीहरूलाई सोध्यो भने एउटा उनीहरूले जसले पनि होइन एकदमै राम्रो बन्ने छ होइन, उदाहरणीय काम, श्रमबाट पनि यति राम्रो पार्क बनिँदो रहेछ भनेर सबै उनीहरू आफ्नो ठाउँमा गएर अहिले श्रमदान गर्छ, बाटो खन्नेदेखि लिएर।
हजुर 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 हो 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 हजुर सही कुरा, सही कुरा एकदम हो नि।
पहिला थिएन नि त। यस खुसी लाग्छ मलाई एकदमै।
अनि सर हजुरलाई भन्नुपर्दा होइन, उयो परको यो छ नि, यो पार्क छ नि, हजुर यो बिपी पार्क भन्छ नि, हजुर हजुर हो हो।
यो हाम्रो यो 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 बिपीको पछाडिपट्टिको मूर्तिको पछाडि यो चाहिँ अब
अनि हो त्यहाँनिर चाहिँ होइन कतिपय बाह्य पर्यटकहरू आउनु छ होइन, हजुर यहाँ चाहिँ के हो भनेर भन्नुहुन्छ क्या, अनि हामीले चाहिँ बताउँछौँ बताउँछौँ चाहिँ हजुर
सोध्छन् होइन, किन त्यो कालो त्यो भित्ता चाहिँ किन त्यो चाहिँ यस्तो अब यो चाहिँ अब यहाँ अब हाम्रो नेपाली काङ्ग्रेसको स्वर्गीय बिपी विश्वेश्वर प्रसाद कोइरालाको मूर्ति छ।
हजुर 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 है हजुर हजुर हजुर
त्यस पछाडि चाहिँ अब उहाँहरूको पार्टीकोहरूले यो मेन्टेन गर्ने भनेर चाहिँ यो चाहिँ एउटा पेन्डिङ भयो क्या, उहाँहरूले चाहिँ बनाउने भन्ने भएर चाहिँ हामीले चाहिँ अब गरेनौँ त्यो चाहिँ।
ए हजुर हो हो हो
नभए यो पहिला भएको भए त्यो नि हुन्थ्यो होला होइन। खोइ अब उहाँहरूले एकपल्ट आएर सफा चाहिँ गर्नुभएकै होइन, सायद गर्नुहुन्छ होला उहाँहरूले।
हजुर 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 हो होइन त्यहाँ माथि चाहिँ एकदम फोहोरहरू देखिन्छ होइन।
अब जस तपाईँहरूले पनि त्यो पनि एकदम राम्रो चिटिक्क बनाऊ भने यो ठाउँ चाहिँ धरानको एउटा प्रमुख जुन पर्यटकीय गन्तव्य छ नि, एउटा सुनमा सुगन्ध थपिन्छ क्या।
हो हजुर हजुर एकदम एकदम हजुर हजुर हो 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 सही कुरा हो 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 हजुर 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 हो एकदम एकदम सही कुरा, सही कुरा हजुर हजुर हजुर
मान्छे आउँछ सबै उता हेर्दा उताबाट नि त्यो एकदम कालो लेउ लागेको जस्तो हुन्छ नि त। एटलिस्ट त्यसलाई कलर मात्रै गरिदियो भने होइन, विभिन्न पेन्टिङको एउटा आकृतिहरू चित्रहरू बनाइदियो भने धरान सम्बन्धी घन्टाघर, बोडेसोभा यस्तो बनाइदियो भने चाहिँ झन् त्यो चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। तर गर्नुहुन्छ होला उहाँहरूले।
किनभने होइन त्यो चाहिँ एकदमै होइन फ्रन्टमै छ नि त, त्यही भएर बाहिरकोहरू आएर चाहिँ के भएको भन्ने उहाँहरू सोध्नुहुन्छ क्या।
तर कतिलाई थाहा छैन त्यो चाहिँ पहिला हाम्रो ढुङ्गे एउटा घिर्लिङ थियो नि, यो कोसीमा जुन पुल बनाउँछ त्यो रेल क्या, हाम्रो रेलवेमा ढुङ्गा बोक्ने एउटा घिर्लिङ चाहिँ यहाँ थियो रहेछ क्या।
हो हजुर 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 हो कोसी ब्यारेज बनाउँदाखेरि हजुर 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 हो हो हजुर हजुर त्यही त है, त्यो पार्क बनायो भने त कति राम्रो हुन्छ होइन। पार्टीकोहरूले पनि त्यसमा चाहिँ ध्यान दिनु पऱ्यो, स्वार्थ भाव राख्नु भएन, निस्वार्थ हुनु पऱ्यो होइन सर।
हजुर, जुनै पनि पार्टीकोहरूले कहिले पनि आफ्नो ठाउँ बनाउँछु भनेर पार्टीभन्दा माथि सोच्यो भने आफ्नो ठाउँ बन्दो रहेछ।
हजुर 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 एकदम एकदम अनि हजुर हजुर हजुर
अब उहाँहरूले पनि बनाउनुहुन्छ होला आशा छ। अब बनाउनुहोस् तपाईँहरूले नि होइन, यो हाम्रो धरान हो, सबै मिलेर त बनाउने हो नि त।
हजुर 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 ओ एकदम एकदम हजुर हजुर हजुर।
अब यो पार्टी त्यो पार्टी भनेर त हामी जहिले त बिग्रेको, सबै मिलेर बनायो भने हुँदो रहेछ, मलाई त्यो लाग्छ।
अनि त्यो उयो देख्दाखेरि चाहिँ क्या त्यो चाहिँ फल्नाको हाम्रो मात्रै।
गर्नुभएको थियो नि पोहोर साल झरीमा, अनि आदि अलिकति सफा गर्नुभयो, फेरि सफा गर्नु भएन।
हजुर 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 हो हो हो
अब अहिले चाहिँ कालो कालो छ, अब झरीमा चाहिँ फेरि यो सबै हरियो हुन्छ लेउ लागेर क्या।
हो सही कुरा त्यही त हजुर एकदमै है।
अब बनाउनुहुन्छ होला अब उहाँहरूले। ल धन्यवाद तपाईँलाई, नयाँ वर्षको शुभकामना हाम्रो मनिता बहिनी, हाम्रो भाइ।
हजुर हुन्छ, अमूल्य समय दिनुभयो, धन्यवाद हजुरलाई पनि। हजुर हुन्छ
एउटा मात्रै प्रश्न मेरो जिज्ञासा होइन, जसरी सुरुमा अहिले त हामीले सफलता प्राप्त गरिसकेका छौँ होइन, सुरुमा अघि भन्नुभयो नि सुरुमा कस्तो थियो होइन, त्यति बेला लागेको थियो कि थिएन यति धेरै सफलता अथवा यति धेरै पर्यटकहरू आएर चाहिँ मनोरञ्जन लिनु होला अथवा लिएलान् भन्ने खालको तपाईँलाई त्यति बेलाको समयमा?
मलाई हामी त होइन एउटा सानो गार्डन बनाउनु भनेर सुरुवात गरेको, किन ढाँट्नु होइन, एउटा सानो गार्डन बनाउँदा बनाउँदै अब बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै होइन अब हुन्छ नि, अब हामीले बनाएको देखेपछि तपाईँहरूको माध्यमबाट हाम्रो साथीभाइले हेऱ्यो नि त विदेशतिर, यसरी हाम्रो डिजाइनर गोपालजी पनि जोडिनु भयो।
हजुर हजुर हो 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 हजुर
अनि बनाउँदा बनाउँदै अब साथीभाइहरूले सहयोग गर्नुभयो, बनाउँदा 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 बनाउँदै यहाँसम्म आइपुग्यो क्या।
हजुर हजुर,
तर यति धेरै पर्यटकहरू होइन, आन्तरिक पर्यटक, बाहिरको पर्यटकहरू आउँछ भन्ने चाहिँ सोचेको थिइनँ क्या। तर अहिले चाहिँ यो धरानको मात्र होइन, नेपालकै एउटा प्रमुख घुम्ने गन्तव्य बनेको छ।
सोच्नु भएको थिएन। हजुर
मान्छे किन आउँछ भने यहाँ चाहिँ श्रमले बनेको पार्क चाहिँ कस्तो हुन्छ, श्रमको पसिनाले, त्यो चाहिँ हेर्नु आउँछ क्या यहाँ चाहिँ
हजुर,
एकदम एकदम
है।
हो हो हो,
तर मलाई चाहिँ नि यस्तो हुन्छ भनेर सोचेको थिइनँ, तर भयो।
भयो,
नआउने एउटा सानो एउटा झोस चाडी थियो, आज हेर्नुहोस् त। अब त्यस पछाडि यो बन्यो, यहाँ बन्यो, बनिएको बनेको छ, एकदमै खुसी लाग्छ म चाहिँ।
हजुर,
हजुर हुन्छ, हस्, धन्यवाद
धन्यवाद।
धन्यवाद ल।
हजुरलाई। हस् हस्।
हस् हस् हस्। दिप राई जो चाहिँ सचेत धरानी समूहका चाहिँ नि प्रमुख खम्बा उहाँहरू हुनुहुन्छ, उहाँहरूकै ठुलो श्रम पसिनाले चाहिँ यो अगाडिपट्टिको खोला पारीको एसडिएस रक गार्डन चाहिँ संरचना निर्माण भएको छ भने दर्शकमानु। र विगतमा जसरी यो पार्क बनाउँदै गर्दाखेरि यति धेरै पर्यटकहरूलाई चाहिँ नि हामीले आकर्षित गर्न सक्छौँ भन्ने खालको लागेको थिएन, तर यति धेरै पर्यटकहरू आएर यति बेला आउँदै गर्दा बडो
श्रमदान मार्फत नै बनाउँछु।
खुसी लागेको छ, बडो खुसी छु भन्ने खालको कुरा पनि व्यक्त गर्नुभयो।
त्यही त यो कञ्चनजङ्घा क्षेत्रमा घुम्दै आउँदा आज इभिनिङ वाकमा एउटा लाइट देखाउनुहोस् त, त्यहाँनिर एउटा यस्तो जनावर देखिएको छ।
यसलाई त त्यो उसो जुमा जुमा राखिदिनु
लु यो निगाले बाघ भन्दै हुनुहुन्छ। यो एकछिन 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 हो, एकछिन देखाउनु त सन्ध्या त्यहाँ लाइट त्यहाँ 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 देखाउनु न।
देखाइरहेछ।
फोटो पनि खिचौँ भनेर नि अलिक मजाले।
ए
लु हेर्नुहोस्, यो निगाले बाघ हो, यस्तै निगाले बाघ हो त यो।
निगाले बाघ होला हौ।
हैट, त्यही त, यो के बिरामी छ है क्या हो?
भित्तामा त अडिँदैछ बिचरा, के हो? बिमारी रहेछ। नभए त कहाँ आइसक्यो मान्छेको छेउ।
त्यही त, यो यस्तो जनावर पनि हेर्नुहोस् त, यो के जनावर हो यो चाहिँ नाम थाहा भएन। अब निगाले बाघ त बच्चा हो यो
निगाले बाघै हो, बच्चा होइन मावै हो
है। ए निगाले बाघ यत्रै हुन्छ? लु हेर्नुहोस्, लु यो बिरामी छ कि के हो कोनि, अगाडिबाट खिच्नलाई पनि डर लागिरहेछ है। ल हेर्नुहोस्, उता नजानुहोस्, यता फर्किन्छ फेरि।
टोक्दैन यसले, यो बिमारी रहेछ।
ल लु हेर्नुहोस्, यो अस्ति यहाँ फ्लोरिकल्चर गर्नेले पनि, गोल्डमेल गर्नेले पनि बाघ देखेको भन्दै थियो, सायद यही नै होला। लु हेर्नुहोस् त, लु।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला मेयर साहब यहाँबाट चाहिँ नि घर फर्किँदै हुनुहुन्छ। आज श्रम संस्कृति पार्कमा दिनभरि पानी हाल्ने काम उहाँले गर्नुभएको छ, किनभने हामीले फेसबुक लाइभबाट पनि त्यो देखेका छौँ। ल साथी हो, झमक्कै रात परिसक्यो है। ल सम्पूर्ण दर्शकले यति बेला मेयर साहबसँग फोटो खिचाउनलाई चाहिँ उहाँका समर्थकहरू घेरामा हुनुहुन्छ, छोपिराख्नु भएको छ दर्शक महानुभाव। ल बाइकमा जानै आँट्नु भएको छ र पनि धर पाउनु भएको छैन, खिच्नै पर्यो।